चाहिँ तपाईँहरू ठिक बाटोमा हिँड्नु भएको थिएन भनेर मैले भन्दा हुन्छ, किनभने दुध खानु मन पर्ने घर घर दुध दिने गाई चाहिँ यता छ, अब बाल्टी बोकेर गोरुपट्टि जाँदा कहिले दुध पाउँथ्यो अब? यो कुरो। र आजदेखि तपाईँहरू चाहिँ एउटा पोलिटिकल पार्टीमा आउनु भएको छ। मैले अघिसम्म सुन्दै थिएँ आइजिजिएफ का समर्थकहरू हामीपट्टि आउँदैछ भन्ने। आइजिजिएफ चाहिँ पोलिटिकल पार्टी होइन, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ पोलिटिकल पार्टी होइन। अब यसो भन्दाखेरि थुप्रो साथीहरूले रिसाएर भनिदिनु गाली पनि गर्छ होला मलाई, तर आइजिजिएफ चाहिँ आजसम्म राजनैतिक पार्टी भनेर सरकारले अनुमोदन गरेको छैन अथवा उनीहरूको रेजिस्ट्रेसन भएको छैन, पार्टी खोलिएकै छैन। एकजना व्यक्तिको भरमा एउटा संगठन चल्दैछ, त्यो संगठन हिँडिरहेछ, माटो पनि छोडिदिउँ न बाटो पनि छोडिदिउँ न भन्छ, के भनेको?
यो प्रमोस्कर ब्लोन सर पेसाले त शिक्षक हो, घुम जोरुङ्ला समष्टिको सभासद, जसले हिजोको मिटिङमा बोल्नु हुँदै थियो कि रेजिस्ट्रेसन नभएको पार्टी थारे गाई हरे, दुना दुध दिने गाईको पछि पो लाग्नुपर्छ भन्ने उहाँको जुन वक्तव्य छ, यसको चाहिँ हामी कडाभन्दा कडा विरोध गर्छौँ। ऊ चाहिँ कहाँबाट उम्रेको हो? यो बर्खामा पलाएको च्याउ हो ऊ? ऊ चाहिँ कहाँबाट आएको? सेतो झन्डा अजय एडवर्डको आशीर्वादमा, फाइनेन्सियली सपोर्टमा आज सभासद भएर निस्किएर त्यही आफ्नो उकालो फर्केर फेरि थुक्ने मान्छेको विश्वास गर्ने मान्छेले आँखा अगाडि काम क्रियाकलाप त आँखा अगाडि छ त हौ नेतृत्वहरूको, कसरी विश्वास गर्नुहुन्छ तपाईँहरू? यही कारणले होसियार गर्छौँ हामी प्रमोस्कर ब्लोन सरलाई। हामी रङ्बुल धोत्रे जोनबाट उहाँहरूलाई एकदम अहिले पनि भन्दैछु, होसियारी बसिदिनुहोस्। यो खालके वक्तव्य गोर्खा जातिलाई भुल भ्रान्तिमा पार्ने, मिसअन्डरस्ट्यान्डिङ गर्ने वक्तव्यहरू चाहिँ विशेष नदिनुहोस्। हो, पार्टी आफ्नो आफ्नो छ, विचार आफ्नो आफ्नो छ, भाइचारासित हिँड्नुहोस्, आफ्नो राजनीति आफूले गर्नुहोस्, पार्टी आफ्नो गर्नुहोस्, तर कसैलाई दोषाएर कसैलाई होचाएर आफै म चाहिँ राम्रो भन्ने खालके यो खालके तपाईँहरूको वक्तव्य चाहिँ पेस नगर्नुहोस्।